2082 चैत्र 20 गते गण्डकी प्रदेशमा कृषि सेवा चौथो तह नायब प्राविधिक सहायक पदको लागि जीके र पब्लिक म्यानेजमेन्टबाट सोधिएका प्रश्नहरू यस प्रकार छन्। पहिलो प्रश्न, नेपाललाई 4 वर्ण र 36 जातमा कायम कसले गरेका थिए? त 4 वर्ण र 36 जातमा कायम गर्ने भनेको जयस्थिति मल्ल थिए भने पृथ्वीनारायण शाहले नेपाललाई 4 वर्ण र 36 जातको फुलबारी हो भन्ने कुरा अगाडि सारेका थिए आफ्नो दिपोदेशमा। अर्को प्रश्न, लुगुवा भन्ज्याङ नेपालको कुन जिल्लामा पर्दछ? त लुगुवा भन्ज्याङ नेपालको मनाङ जिल्लामा पर्दछ, गण्डकी प्रदेशको मनाङ जिल्लामा पर्दछ। 3 नम्बर प्रश्न, समग्रमा गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय आवधिक योजनामा कति प्रतिशत औसत आर्थिक वृद्धि दर हुने परिणात्मक लक्ष्य राखिएको छ? त यसको भनेको 8.6% लक्ष्य राखिएको छ। अर्को प्रश्न, विक्रमसम्म 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या दोबर हुन कति वर्ष लाग्ने प्रक्षेपण गरिएको छ? त जनसङ्ख्या दोबर हुन, पपुलेसन डबल हुने फर्मुला भनेको 70 बाई पपुलेसन ग्रोथ हो। त 70 बाई 0.92 गर्दाखेरि नेपालको अहिले पपुलेसन रेट कति छ? 0.92 रहेको छ। गर्दाखेरि 78 आउँछ, 78 जति आउँछ। त्यसैले यसको करेक्ट एन्सर भनेको 75 वर्ष हुन जान्छ। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? त सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख भनेको पिपल हो। र दिन र रात अक्सिजन दिने भनेको तुलसी हुन्। अर्को प्रश्न, नेपालको संविधानको सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूचीभित्र कुन पर्दैन? सामाजिक सुरक्षा पर्छ, गरिबी निवारण पर्छ, सेवा शुल्क दस्तुर पर्छ, तर मूल्य अभिवृद्धि कर यो चाहिँ सङ्घको अधिकार सूचीभित्र पर्दछ, सङ्घको अधिकार सूचीभित्र पर्दछ यो। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको मुख्यालय हाल कुन देशमा रहेको छ? संयुक्त राष्ट्र सङ्घको हेडक्वार्टर कुन देशमा रहेको छ? त यो भनेको संयुक्त राज्य अमेरिकामा रहेको छ, संयुक्त राज्य अमेरिकामा। युएनडिपीको मुख्य उद्देश्य के हो? त युएनडिपीको मुख्य उद्देश्य भनेको गरिबी निवारण र दिगो विकासमा सहयोग पुर्याउने हो। अर्को प्रश्न, देहायका मध्ये कुन तथ्य सही छ? सामाजिक न्यायले सामाजिक समावेशीकरणलाई सम्बोधन गरेको हुन्छ, ठिक छ। लैङ्गिक समानताको विपरीत अवधारणा लैङ्गिक समता हो, ठिक छ। कुन कुन तथ्य सही छ? त यसको अप्सन क र ख दुवै ठिक छ। अर्को प्रश्न, तोक आदेश भनेको के हो? त तोक आदेश भनेको कुनै पनि काम गर्न कर्मचारीलाई दिने लिखित औपचारिक निर्देशन के हो? तोक आदेश हो। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन ए हुन जान्छ। अर्को प्रश्न, सार्वजनिक निकायमा खरिद गर्नु अघि गरिने कामको क्रम मिलाउँदा, चरणहरू मिलाउँदा कुन चाहिँ क्रम सही हुन्छ? त्यसको स्टेप वाइज जाँदाखेरि सबभन्दा पहिला हामीले माग सङ्कलन गर्नुपर्छ, त्यसपछि प्लानिङ गर्नुपर्छ, लागत अनुमान थाहा लाउनु पर्यो, त्यसपछि खरिद विधि थाहा हुनु पर्यो। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन बी हुन जान्छ। अर्को प्रश्न, गण्डकी प्रदेशका कर्मचारीलाई आफ्नो नियुक्ति भएको कति दिनभित्र व्यक्तिगत विवरण सिट्रोल भरी प्रदेश निजामती किताबखानामा पेश गर्नु पर्दछ? त 30 दिनभित्र प्रदेश निजामती किताबखानामा आफ्नो सिट्रोल फर्म भरी बुझाउनु पर्दछ। अर्को प्रश्न, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार झुट्टा बिल भरपाई बनाई भुक्तानी लिने दिने वा बिलको दोहोरो भुक्तानी लिने दिने राष्ट्रसेवकलाई कति सजाय हुने गर्दछ? यो भनेको 3 महिनादेखि 1 वर्षसम्म, अप्सन सी, 3 महिनादेखि 1 वर्षसम्म सजाय हुने गर्दछ। अर्को प्रश्न, गण्डकी प्रदेशको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2059 अनुसार स्थानीय तहले गठन गर्न सक्ने सेवा कुन होइन? त स्थानीय सरकार के अरे गण्डकी प्रदेशको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2059 अनुसार स्थानीय तहले गठन गरेका सेवाहरू कतिवटा छन्? त 4वटा छन्। कुन कुन छन्? एउटा छ इन्जिनियरिङ सेवा, एउटा भनेको प्रशासन सेवा, एउटा भनेको कृषि सेवा र एउटा स्वास्थ्य सेवा। यो स्थानीय शिक्षा सेवा छैन। त्यसैले यसको करेक्ट एन्सर अप्सन ए हुन जान्छ।
अर्को प्रश्न, तलका मध्ये कुन कार्य मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मेवारीभित्र पर्दछ? त विवाद व्यवस्थापन पर्दछ, साइबर सुरक्षा अनुगमन पर्दछ। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन ए एन्ड बी हुन जान्छ। अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तोकिएको शर्त र सुविधा पूरा भएका स्थानीय तहलाई नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका कसले घोषणा गर्दछ? त यो भनेको नेपाल सरकारले के गर्छ, स्थानीय तह र प्रदेशसँग कोअर्डिनेसन गरेर, परामर्श गरेर के गर्छ, महानगरपालिका, उपमहानगरपालिका तोक्ने गर्दछ, तहलाई घोषणा गर्दछ। अर्को प्रश्न, बजेट कार्यान्वयन अनुगमन गर्ने संवैधानिक निकाय कुन हो? त बजेट कार्यान्वयन भयो कि भएन यसको संवैधानिक निकाय भनेको महालेखा परीक्षक हो। यो नेपालको संविधानको भाग नेपालको संविधान 2072 को भाग 22 मा व्यवस्था गरिएको छ भने लोकसेवा आयोग सम्बन्धी व्यवस्था भाग 23 मा गरिएको छ। अर्को प्रश्न, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले कहिलेदेखि कहिलेसम्मको रणनीति योजना तयार गरी लागू गरेको छ? 2078-79 देखि 82-83 गलत छ। आर्थिक वर्ष 2079-80 देखि आर्थिक वर्ष 83-84 गलत छ। आर्थिक वर्ष 80-81 देखि 84-85 सम्म गलत छ। यो भनेको आर्थिक वर्ष 81-82 देखि लिएर 85-86 सम्म रणनीति तयार गरेको छ। यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ। अर्को प्रश्न, नागरिक वार्ता पत्रको सुरुवात कसले गरेका थिए? त नागरिक वार्ता पत्रको सुरुवात जोन मेजरले संयुक्त राज्य बेलायतबाट सुरु गरेका थिए 1991 जुलाई 22 मा। नेपालमा कहिले सुरु भएको थियो? त नेपालमा नागरिक वार्ता पत्र 2056बाट सुरु भएको थियो, निमुखलाई न्याय र विपन्नलाई आय नामकबाट। अर्को क्षतिपूर्ति सहितको नागरिक वार्ता पत्र सुरुवात 2070 नेपालमा वैशाख 12 गतेबाट सुरु भएको थियो। हस्, आजलाई यति। भोलि रेडियोग्राफी अर्को पार्ट रेडियोग्राफी 2082 माघ 20 गते सोधिएका प्रश्नहरूबाट आउनेछ।